रञ्जना जुनसुकै समय पक्राउ पर्ने सम्भावना टरेको छैन है।
कुनै पनि समयमा फेरि पनि अदालतले रञ्जनालाई थुनामा राख्न सक्छ। रञ्जनाले बच्न कुरा त धेरै के गाह्रो छ। धरोटी माग्नुको अर्थ भनेको के हो भने उसलाई के अरे निर्दोष देख्नु होइन। धरोटी माग्नुको अर्थ त्यो आदेशमै लेखेको हुन्छ।
हामी अन्याय विरुद्ध दह्रो खरो प्रस्तुत हुन्छौँ। पीडित पक्षलाई न्याय दिन नदिएसम्म हामी चैनको निन्द्रा सुत्नेवाला छैनौँ। हाम्रो अभियान जारी रहन्छ। त्यहाँ एउटा वाक्य बोलिएको छ, मेरो भाइ त्यत्तिकै मरेको हो र स्लो पोइजन अर्थात् मन्द विष दिएर मारिएको छ भनिएको छ। पोस्टमार्टम रिपोर्ट चाहियो।
रविले के भने आत्महत्या गरेको भनेर अहिलेसम्म देखिरहेको छ। अब भोलि त्यो के भने खण्डन गर्न सकिन् भने त अर्को कुरा देखाइन्, जहाँ कि के भने रञ्जनाको कारणले उनको मृत्यु के भने भएको होइन, अन्य कुनै कारणले के भनेदेखि मृत्यु भएर के भने उसले आत्महत्या गरेको होइन भन्ने कुरो उनले देखाइसक्यो भने त।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभी र नेक्स्ट ओल्ड मिडियामा। म प्रेम पुन उपस्थित भएको छु। चितवनमा भएको रवि रञ्जना मैनाली जुन काण्ड छ, यो काण्डले दिनैपिच्छे नयाँ मोड लिन थालेको छ। दिनैपिच्छे नयाँ नयाँ ट्विस्टहरू आइरहेका छन्, नयाँ नयाँ अपडेटहरू आइरहेका छन्। र अर्को कुरा के छ भन्दा रवि जो पीडित पक्ष छ, जो परिवार छ, त्यो परिवारले न्याय पाउँछ कि पाउँदैन भन्ने सर्वत्र चासोको विषय बनेको छ। साथै अब रविको परिवारले न्याय पाउने आधारहरू के हुन सक्छन्, रविको परिवारले न्याय पाउने बाटो के हुन सक्छ र कसरी रविको परिवारले न्याय पाउन सक्छ भन्ने आम जनताको जिज्ञासाको विषय बनेको छ। साथसाथै रञ्जना मैनाली के अब थुनामा पर्छिन् अथवा जेल चलान हुन्छन्, किनभने यो विषय अझै पनि किनारा लगाइसकेको छैन। त्यसैले सर्वत्र यो विषयको चासो अझै घटिरहेको छैन, सर्वत्र चर्चाको विषय बनेको छ। हालै मात्र सामाजिक अभियन्ता पीएचडी स्कलर पुण्य गौतम चितवन घटनाको वास्तविकता अध्ययन गरेर पनि फर्किसक्नु भएको छ र केही समय अगाडि मात्रै हामीले सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्ण बहादुर कार्कीसँगको अन्तर्वार्ता पनि तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। र चितवन घटनामा चितवन जिल्ला अदालतले 1 लाख धरोटीमा रञ्जना मैनालीलाई छोडिसकेपछि अबको बाटो कता जान्छ, यो विषयमा आज हामी छलफल गर्दैछौँ र छलफलमा हुनुहुन्छ सामाजिक अभियन्ता एवं पीएचडी स्कलर पुण्य गौतम र सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्ण बहादुर कार्की। अब म उहाँहरूसँगको कुराकानीलाई सुरुवात गर्न चाहन्छु। पुण्य सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
बोर्ण सरलाई पनि स्वागत छ।
धन्यवाद।
अब म सुरुमा यो विषयको कुराकानीलाई सुरुवात गर्न चाहन्छु हाम्रो बोर्ण सरबाट। जसरी चितवन जिल्ला अदालतले रञ्जना मैनालीलाई 1 लाख धरोटीमा रिहा गरिसकेपछि आम नागरिकहरूले यो पीडितको पक्षमा भएन भनेर भनिराख्नु भएको छ। साथै परिवारले पनि न्यायालय चाहिँ 1 लाख रुपैयाँमा बिक्यो भनेर जुन किसिमको उहाँहरूले अभिव्यक्तिहरू दिइरहनु भएको छ, यो अभिव्यक्तिहरूले गर्दा समग्र न्यायालय माथि नै प्रश्न चिन्ह उठेको छ। समग्र कानुन व्यवसायहरूमाथि पनि अलिकति अविश्वासको वातावरण सिर्जना भएको छ। यो विषयमा चाहिँ हजुरको व्यक्तिगत भनाइ चाहिँ के छ?
यो रञ्जना मैनाली र रवि बीचको, श्रीमान श्रीमती बीचको एउटा के भने द्वन्द्वबाट रविले जुन के भने आत्महत्या गरेको जुन घटना छ, यो घटनाले रविको परिवारजन, उहाँको बुवा मुमा आफन्तहरूलाई त गम्भीर चोट पुर्याएको छ नै, तर रविले जसरी अन्तिमसम्म पनि के भने श्रीमतीलाई के भनेदेखि फर्काउन खोजेको, माया गर्न खोजेको र त्यसपछि कुनै प्रयासबाट पनि ऊ सफल नभएपछि आत्महत्या गरेको भन्ने कुरा जसरी के आएको छ, यसले सम्पूर्ण के भने नेपाली समाजलाई के भनेदेखि एउटा आन्दोलित गरेको छ। त्यसले नेपाली समाजलाई पनि के चोट पुर्याएको छ। अहिले के देखिरहेको छ भने उहाँको परिवारजनले दोषी रञ्जनालाई त देखेको देखेकै छ। अहिले नेपाली समाजले पनि नकारात्मक रूपले के रञ्जनालाई के हेरिरहेको छ। श्रीमान त्यसरी के भनेदेखि प्रेम गर्ने र श्रीमतीको लागि के भनेदेखि मर्न पनि तयार हुने, सुसाइड त गरे नि त, मर्ने तयार हुने श्रीमती भने नै फेरि के भनेदेखि श्रीमानप्रति के भनेदेखि टाढा हुने, उसलाई दुर्व्यवहार गर्ने भन्दाखेरि के भनेदेखि त्योबाट एउटा जुन मान्छेको जुन मानवीयता हो नि, यो मानवीयता के भनेदेखि रञ्जनासँग किन रहेन, मान्छेमा त यो के मानवीयता हुनुपर्ने हो भन्ने किसिमको भएर अहिले के भने नेपाली समाज पनि रञ्जनाको विपक्षमा के उभिएको अवस्था छ। र यति बेला चाहिँ रञ्जना थुनामा रहनुपर्छ भन्ने अपेक्षा उहाँको परिवारले त गर्नु स्वाभाविकै थियो, नेपाली समाजले पनि त्यो कुरा गरिरहेको छ। यसै अवस्था जिल्ला अदालतले चाहिँ के भने 1 लाख रुपियाँ धरौटी र उनको के भने पासपोर्ट चाहिँ के भनेदेखि रोक्का राख्ने जुन निर्णय गर्यो, त्यसबाट चाहिँ एउटा चाहिँ बाहिर सन्देश चाहिँ के गयो भने होइन, अदालतले रञ्जनाप्रति के भनेदेखि बढी उदार भयो अथवा रञ्जनालाई के भनेदेखि सहयोग पुण्य गरेर के भनेदेखि आदेश गर्यो भन्ने किसिमको परिवारजन बाहिर पनि यो किसिमको सन्देश के गएको छ। तर कानुनी रूपमा भन्ने हो भने चाहिँ के हो भने धरौटी माग्नुको अर्थ भनेको के हो भने उसलाई के अरे निर्दोष देख्नु होइन। धरौटी माग्नुको अर्थ त्यो आदेशमै लेखेको हुन्छ कि अहिले के भने प्रहरीले प्रस्तुत गरेका तत्काल प्राप्त प्रमाणहरूबाट चाहिँ रञ्जना जुन मैनाली कस्तुरदार होइनन् भन्न सक्ने स्थिति नभएको हुनाले अहिले के भनेदेखि एउटा विवेक के एउटा प्रयोग गरेर 1 लाख रुपियाँ के धरौटी के मागिएको र बाहिर अस्ट्रेलिया जान सक्ने भएको हुनाले भोलि सजाय भयो भने त के भनेदेखि फैसला कार्यान्वयन हुन सक्दैन, नसक्ने भएको हुनाले उनको पासपोर्ट पनि के भने चाहिँ रोका गर्ने भनेर पनि आदेश गरेको हो। अब यो स्थितिमा के हुन्छ भने अब कुनै पनि समयमा फेरि पनि अदालतले रञ्जनालाई थुनामा राख्न सक्छ। भोलि मुद्दा के भनेदेखि टुङ्गो के भनेदेखि लाग्दाखेरि उनले के भनेदेखि प्रमाणहरू आफ्नो के आफ्नो हित आफ्नो के भनेदेखि निर्दोषिताको लागि प्रमाणहरू के पेस गर्न सकेन भने भोलि फेरि पनि अदालतले 5 वर्ष कैदसम्म कैद अथवा 50,000 रुपियाँसम्म के जरिवाना के गर्न के सक्छ। भएको हुनाले अब अहिले चाहिँ के भने एउटा चाहिँ थुनामा के भने राख्नुपर्ने मान्छेलाई चाहिँ छोडेको हुनाले निर्दोषै साबित गएको हो कि भन्ने बाहिर जो सन्देश के गएको छ। अदालतले पनि यस्ता विषयमा त्यसले विचार पुर्याउनु पर्ने कुरा के भने कोही यो घटनाहरू यस्ता घटनाहरू हुन्छन् जसले के भने सिङ्गो समाजलाई के आन्दोलित गराएको हुन्छ। यस्तो घटनाहरूमा आदेश गर्दाखेरि अथवा निर्णय गर्दाखेरि प्रमाणको मूल्याङ्कन गर्नुको साथै धेरै चिजको के भनेदेखि विचार गरेर के भने आदेशहरू के भने गर्नुपर्ने हुन्छ। त्यसकारण यो अदालतको न्यायाधीशहरूले जुन आदेश गरे त्यो आदेश अहिले त्यो अन्तिम के भने आदेश पनि होइन। त्यो आदेश उप के भने उच्च अदालतमा फेरि निवेदन लाग्छ, उच्च अदालतले नै थुनामा राख्ने भन्न सक्छ। यही अहिलेको के भनेदेखि जिल्ला अदालतले पनि फेरि पनि थुनामा राख्ने भन्न सक्छ। भएको हुनाले अब यो केसमा त के स्थिति हो भने रञ्जनाले मेरो कारणले रविको के भने ले आत्महत्या गरेको होइन, रविले आत्महत्या गर्नुपर्ने अन्य कुनै कारण थिए अथवा परिवारभित्र झगडा थियो अथवा ऊ के भनेदेखि डिप्रेसनको रोगी थियो, रोगी रहेको थियो, अन्य कुनै कारणहरू थिए भनेर रञ्जनाले त्यो कुरा के अरे प्रमाण दिन सकेन भने त यो केसमा रञ्जनाले बच्न कुरा त धेरै के नै गाह्रो छ।
भनेपछि अहिलेसम्म जो 1 लाख धरौटीमा छोडिसकेपछि आम जनमानसमा जुन बुझाइ छ रञ्जनाले एउटा सफाइ पाउने सम्भावना छ भनेर जुन किसिमले चर्चा गरिएको छ अथवा धरौटीमा छुट्ने बित्तिकै पीडित परिवारले न्याय पाएन भनेर जुन किसिमले चर्चा गरिएको छ त्यो अनुसार होइन, होइन? किनभने रविको बुवा आमाले अथवा रविको परिवारले न्याय पाउने सम्भावना अझै छ।
हजुर, यसमा अत्तालिनु पर्ने जरुरी नै छैन। मैले अहिले नै अघि तपाईँलाई भनिसकेँ, रञ्जनाले के भने एउटा प्रमाण के भने रवि मेरो कारणले होइन। अहिलेसम्म त हेर्दाखेरि आम मानिसको बुझाइ पनि प्रमाण पनि के प्रस्तुत भएको छ भने रवि के भनेदेखि रञ्जनालाई के भनेदेखि प्रेम गर्ने र अस्ट्रेलियाबाट आइसकेपछि पनि आफ्नो नजिक बनाउन के भने उसले हरदम प्रयास गरेको हो। तर अन्तिममा आएर के भने ऊ कुनै हालतमा पनि मेरो साथमा रहन सक्दिनन् र अब ऊ बिना म पनि बाँच्न सक्दिनँ भनेर के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा के आएको छ। र अझ त्यसमा त के कुरा आएको छ भने अन्तिममा चाहिँ उनले रञ्जनाको कुनै अर्को तेस्रो व्यक्तिहरू छ के भने जो अनुचित सम्बन्ध रहेको त्यसबाट त्यो पीडा खप्न नसकेर उसले आत्महत्या गरेको भन्ने पनि चर्चा छ। र यदि त्यो स्थिति हो भने त के भने रविको मृत्यु त कोलाई दोषी त को देखिन्छ भने रञ्जनै के देखिन्छन्।
ओके, सरसँग फेरि आउँछु म। रविले न्याय पाउने आधारहरू के छन् अथवा परिवारले कस्तो किसिमको बाटो चाल्न सक्छ त्यो विषयमा तपाईँसँग आउँछु। पुण्य सरसँग जान्छु अब म। पुण्य सर, त तपाईँ चितवन पुगेर परिवारसँग 16-17 घन्टा बिताएर पनि आउनुभयो, त्यहाँको स्थलगत अध्ययन पनि गर्नुभयो र तपाईँको विचारअनुसार चाहिँ जो धरोटीमा रिहा जसरी गरिएको छ त्यो चाहिँ गलत छ भन्ने नै थियो होइन? तपाईँको विचार चाहिँ त्यही छ अझै?
हो, यहाँबाट ब्रह्मज्ञानी, ध्यानी, अन्तर्यामी भएर व्यासासनमा बसेको पण्डितले जसरी पुराण फलाके जस्तो घटनाको वर्णन गरेर मात्रै काफी भएन। हुन त मैले तथ्य प्रमाणको आधारमा बोलेको छु र घटनाको प्रत्यक्षदर्शी भएर, चस्मादित गवाह भएर, I witness भएर केही कुरा बोलिदिनुहोस् भनेर देश विदेशमा रहेका आदरणीय साथीभाइहरूले अनुरोध गर्नुभयो। रविको परिवारजनले पनि एकचोटि आइदिए हुन्थ्यो, उहाँको पनि पहिला भिडियो हामीले हेरेका हौँ भन्ने एउटा आह्वान र अपिल सुनिसकेपछि म यहाँबाट गएँ। मैले जे सोचेको थिएँ त्योभन्दा फरक स्थिति देखिएन। वास्तवमा भन्ने हो भने रवि आफैमा एउटा हँसमुख, इमान्दार, समाजसेवी, 6 फुट अग्लो, स्वस्थ, मानसिक रूपमा पनि स्वस्थ, हृष्टपुष्ट र समाजको निम्ति केही गर्न चाहने मानवतावादी व्यक्तिको रूपमा समाजमा स्थापित भएका रहेछन्। त्यहाँ मैले परिवारजन, इष्टमित्र, साथीभाइ, उनका कलिग्सहरूसँग पनि भेटेर कुरा गर्दाखेरि उनी त आँखामा राख्दा पनि नबिजाउने लाल गेडी जस्ता, रातो गेडी जस्ता व्यक्ति थिए रे। ती रविले के लाक्षी, पामर, कायर, होतिहारा, पानी आन्द्रे आदि इत्यादि भएर आत्महत्या गरेका हुन् त? मान्छेहरू भन्छन् बिल्कुल होइन, किनभने उनी पत्नीको यादमा तडपिएका थिए। एउटा भड्किएको प्रेतात्मा जसरी उनी पत्नीको पछाडि पागल प्रेमी भएर जसरी विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जस्तै भएर पछ्याउँदा पनि पत्नीले don't touch me भन्ने अनि दुर्व्यवहार गर्ने अनि त्यसपछि साउनदेखि सम्पर्कमै नआउने, कता कता रङ्गीन सम्बन्धहरू कायम गरेर हिँडेको हल्ला रविले पनि सुनेका रहेछन्। त्यो कतै भित्रै त्यस्तो गडबडी भयो कि भन्ने आशंकाले गर्दा आफ्नो पत्नीलाई छाया सरह पछ्याउँदा पनि पत्नीले बाल नदिएको, फेसबुकबाट सबै फोटोहरू हटाएको, विवाहको नयाँ फोटो राख्दै नराख्ने, छेउ पर्नै नमान्ने, बर्च्योट गर्ने, त्यसो गरिसकेपछि हृदयहीन तरिकाले अपमान गरिसकेपछि म यो पीडा कसरी खेप्न सक्छु? नरह्यो बाँस नबज्यो बाँसुरी, पचासौँ लाख सम्पत्ति पनि कर्जामा डुबेको छ, ब्याङ्कमा धितो राखिएको छ, न पत्नी आफ्नी हुन्छिन्, न घरमा आउँदा सुख चयन छ, ऋण त्यत्तिकै छ। अनि त्यसपछि त्यस्तो भइसकेपछि म के गरौँ भनेर उनी वास्तवमै निराश भएका रहेछन्, फ्रस्ट्रेसन उनलाई भएको रहेछ। उनी जीवनदेखि हारेर थाकेर कायर भएर आत्महत्या गरेको हो भनेर यसरी मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। त्यस प्रकारले रविको जीवन समाप्त हो। अब जहर पिए, हुन त यहाँ फेरि अर्को कुरा पनि जोडिएको छ। रविको दिदीले रञ्जनाको दिदीलाई टेलिफोन गरेको प्रकरण पनि एकछिनपछि म उठाउँला। त्यहाँ स्लो पोइजनको पनि कुरा आएको कुरा मैले सुन्नमा आएको छ। त्यो भिडियो तपाईँहरूले पनि हेर्नुभएको छ। त्यसकारणले गर्दाखेरि अदालतले जुन ढङ्गले न्याय सम्पादन गरेको छ यो नै अन्तिम फैसला होइन है भनेर कानुनको नौसिङ राम्रोसँग पहिलाउन सक्ने नेपालमा उहाँले यदि अफर स्वीकार्नुहुन्थ्यो भने अहिले सायद न्यायाधीश, प्रधान न्यायाधीशको चेयरमा नेपालका टप मस्ट वकिलमध्ये एक बोर्णबहादुर कार्कीजी हुनुहुन्थ्यो होला। र उहाँ जस्तो अत्यन्तै दिग्गज वकिल, उहाँको चर्चा चितवनसम्म सुगन्ध फैलिएको मैले सुने, तपाईँहरूले पनि जानकारी पाउनुभयो। बोर्णबहादुर कार्कीजी जस्तो न्यायको पक्षमा हरदम वकालत गर्ने, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबहरूको पक्षमा जहिले पनि वकालत गर्ने वकिल साहब पनि हाम्रो पक्षमा अथवा न्यायको पक्षमा, व्यक्तिगत रूपमा हाम्रो होइन, न्यायको पक्षमा उहाँ बोलिरहनु भएको छ भनेर भन्नुभएको छ। बरु म उहाँलाई एउटा प्रश्न अहिले के राख्छु भने, यदि उहाँहरूले इन्साफको ढोका ढकढक्याउँदै तपाईँको ढोका ढकढकाएर हाम्रो वकिल भइदिनु पर्यो भन्नुभयो भने त्यो प्रस्ताव तपाईँलाई स्वीकार्य हुन्छ कि हुँदैन त्यो विषयमा पनि जिज्ञासा राख्नुहोला। र मैले तपाईँलाई यति कुरा भनौँ कि बोर्ण सरले अघि पनि भन्नुभयो, रञ्जना जुनसुकै समय पक्राउ पर्ने सम्भावना टरेको छैन है, किनभने यहाँबाट यदि न्यायको तराजु ढल्कियो, कोल्टियो, इन्साफमा गडबडी भयो, न्यायाधीशहरू गान्धारी पट्टी खोलेर चोरला चौतारो साधुला सुलीमा टाइपको मत्स्य न्याय उनीहरूले सम्पादन गर्न छोडेनन् भने र यहाँ वास्तवमै न्याय मर्यो भने हाइकोर्ट जाने, सर्वोच्च अदालतको ढोका ढकढकाउने बाटो छँदैछ। न्यायाधीश भनेको एलियन त होइनन् नि, मङ्गल ग्रहबाट आएका, यही समाजका उत्पादन हुन्। गान्धारी पट्टी खोल्नुपर्छ र कानुनको नजरमा कसैलाई चोर र चौतारोमा साधुलाई सुलीमा जाक्ने मत्स्य न्याय हुनै हुँदैन भन्ने पक्षमा हामीले दह्रो खरो वकालत गरेका हौँ। र मैले तपाईँलाई अर्को कुरा पनि भनौँ, म हेर्नुहोस् रञ्जनाको पक्षधरबाट पनि, माइती पक्षबाट पनि कतैबाट मलाई टेलिफोन आएको थियो, एक रोटी नपकाउँ है भन्ने कुरा आयो। ठिक छ, दोहोरै रोटी पकाउनु पनि त उहाँहरू संवादमा आउनुहोस्, प्रमाण र तथ्यसहित आउनुहोस्। म उहाँहरूको न मामापट्टिको न आमापट्टिको हो। त्यो मकवानपुर कमानेकी ती चेलीलाई तिनको इर्दगिर्दका मान्छेलाई म चिन्दछु। यता माइती पनि उनको यता बारातिर पनि रहेछ, मेरै जन्मभूमितिर। त्यस कारणले गर्दाखेरि मैले कसैप्रति अनुराग वा दोष राख्नु छैन। मैले यति मात्रै भन्छु कि पुण्य गौतम, बोर्ण कार्कीहरू हर हमेसा इन्साफको पक्षमा उभिन्छन् र हामी अन्याय विरुद्ध दह्रो खरो प्रस्तुत हुन्छौँ। पीडित पक्षलाई न्याय दिन नदिएसम्म हामी चैनको निन्द्रा सुत्नेवाला छैनौँ। हाम्रो अभियान जारी रहन्छ।
ओके, पुण्य सरले जस्तै भने जस्तै बोर्ण सर जस्तो रञ्जना मैनाली अझै पनि जति बेला पनि पक्राउ पर्ने सम्भावना त्यो अझै छ?
एकदम छ। यो के हुन्छ कानुनमा भनेदेखि अहिले के भने 1 लाख रुपियाँ के भने धरौटीमा के भने छोडे पनि यो मुद्दा फैसला हुनुभन्दा अगाडि तै बिचमा के हुन्छ भने जिल्ला अदालतले प्रमाणहरू बुझ्छ। प्रमाण बुझ्दै जाँदाखेरि अदालतलाई के लाग्यो भने रञ्जनाले के भने आफ्नो निर्दोष भन्ने कुनै प्रमाण पेश गर्न सकिनन् र रविको के भनेदेखिले आत्महत्या गरेको चाहिँ रञ्जनै कारणले हो भनेर अरू थप प्रमाणहरू के भने प्रस्तुत भयो भने कुनै पनि बेलामा अदालतले के गर्न सक्छ, जिल्ला अदालतले पनि थुनामा राख्न सक्छ। त्यसपछि मुद्दा फैसला हुँदाखेरि पनि के भनेदेखि थुनामा के त कैदको 5 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म जरिमाना गर्न सक्छ।
अब यसमा हामी हेर्नुहोस्, रञ्जनाको धज्जी उडाउनको निम्ति उनलाई सजाय हुनैपर्छ बर्चेट भनेर यहाँ आएका होइनौँ। रञ्जना पनि रूपान्तरित भएर रत्नाकर ठाकुर यदि वाल्मीकि बन्न सक्छ भने रञ्जना रूपान्तरित हुन सक्दिनन्। यतिसम्म मलाई सबभन्दा दुखेको खड्किएको कुरा के भने, ठिक छ उनले फोटो डिलिट गरिन्, उनले पति र पतिको दर्जा दिइनन्, उनी एक नारी ब्रह्मचारी भएर आफ्नो पति आफ्नो प्रेममा हुरुक्क भएको बेला उनलाई बाल दिइनन् होला, तर उनी वास्तवमै पतिव्रता थिइन् कि थिएनन् यहाँ शङ्काको कुरा तुफान उठेको छ। मैले तपाईँलाई यति भनौँ कि ममतामयी आमाको काखमा अन्तिम सास फेरिरहँदा उनी रञ्जना रञ्जना नाम जपिरहेका थिए। त्यतिखेर रञ्जनाले उनलाई हेर्नु अथवा रञ्जनाले उनलाई स्पर्श गर्नु त कुरै छाड्नुहोस्, टाटाडा टाटाडा भएको कुरा आएको छ। त्यो कम ठुलो पीडाको कुरा छ हो। हृदयहीनता, मानवताहीनता त्यहाँ देखिएको छ। अर्को कुरो, भर्खरै दिदीले एउटा फोन संवाद, रविको दिदीको फोन संवाद चुइएको छ, युट्युबमा पनि भाइरल भइरहेको छ, तपाईँले हेरिरहनु भएको छ। हुन त त्यो आक्रोश र आवेगको परिणाम होला। यहाँ चिया कपको तुफान पनि खुबै चल्छ, गोएबल्सको खलातीहरूको पनि कुनै कमी छैन, स्याल हुइया मच्चिन्छ। तर एउटा कुरा, या त उनले आवेशमा एक्कासी आक्रोशवश विवेक र आवेगलाई विवेकले नियन्त्रण गर्न नसकेर भनेको पनि हुनसक्छ। त्यहाँ एउटा वाक्य बोलिएको छ, मेरो भाइ त्यत्तिकै मरेको हो र स्लो पोइजन अर्थात् मन्द विष दिएर मारिएको छ भनिएको छ। पोस्टमार्टम रिपोर्ट चाहियो। हुन त त्यो आधारमा मुद्दा दर्ता भएको छैन, पीडित पक्षले पनि त्यसलाई आधार मानेको छैन, तर त्यो शब्दको आधारमा हामी पनि भन्छौँ पोस्टमार्टम रिपोर्ट चाहियो। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्दै त्यो रिपोर्ट हामीलाई पनि चाहिन्छ। र अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, हेर्नुहोस्, हिजो विश्वको इतिहास हेर्नुहुन्छ भने प्यालेस्टाइनका तत्कालीन राष्ट्रपति जो नोबेल पुरस्कार विजेता थिए यासर अराफात पनि स्लो पोइजनको कारण मरेको, अल टाइम बेस्ट भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेज पनि स्लो पोइजनको कारण ठहरै भएको, अनि ओसो रजनीश नामक दार्शनिक पनि स्लो पोइजनले आफ्नो जीवन समाप्त पार्न विवश भएको इतिहास तपाईँले पढ्नु भएको छ। त्यस कारणले गर्दाखेरि स्लो पोइजन भनेको आजको भोलि नै ठहरै हुने होइन, तर अहिलेसम्मको घटनाको परिणाम हेर्दाखेरि सबै कुरो अध्ययन गर्दाखेरि त्यो आत्महत्या, रवि आत्महत्या गर्न विवश भएको, जहर खाएको, हलाहल कालकुट विष निलेर आफ्नो जीवनलाई समाप्त गरेको देखिन्छ। त्यसकारण त भनेको आत्महत्या गर्न यदि विवश तुल्याउने कोही तत्त्व छ भने अहिले आत्महत्या दुरुत्साहन केस अन्तर्गत सरले भन्नु होला 5 वर्ष म्याक्सिमम सजाय र केही लाख जरिवाना होला, 50,000 जरिवाना छ।
50,000।
हो, त्यो विषयमा चाहिँ रविको परिवारले हेर्नुहोस्, धेरै ठुलो हाम्रो छोराको ज्यान त गयो गयो, 84 लाख जुनीहरूमध्ये उत्कृष्ट जुनी, मान्छेको जुनी, त्यो जीवन त फेरि फर्किएर आउँदैन, तर छोराको ज्यान नरहे पनि यथोचित कम्पेन्सेसन क्षतिपूर्ति होस् र हामीलाई न्याय प्राप्त होस् भन्ने उनीहरूको भनाइ हो। म भन्न चाहन्छु न्याय त प्राप्त भएरै छोड्छ, इन्साफ त प्राप्त नभई छोड्दैन, किनभने जनअदालतले त्यसप्रति सरोकार व्यक्त गरेको छ। देश विदेशमा रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले न्यायको लागि खबरदारी गर्नुभएको छ, कटुवाल शैलीमा उफ्रिरहनु भएको छ, कराइरहनु भएको छ, सामाजिक सञ्जालको भित्ता तातिरहेको तपाईँले पनि देखिरहनु भएको छ।
ओके, जसरी पुण्य सरले ल्याउनु स्लो पोइजनको कुरा रविको दिदीले चाहिँ एउटा फोन कन्भर्सेसनमा त्यो अडियो अहिले युट्युबमा पनि एकदम भाइरल भएको छ। उहाँले चाहिँ तिमीहरूले चाहिँ मेरो भाइलाई स्लो पोइजन दिएर, तिम्रो रञ्जनाको परिवारलाई चाहिँ मेरो भाइलाई चाहिँ स्लो पोइजन, तेरो परिवारले चाहिँ स्लो पोइजन दिएर मारेको हो भन्ने कुराहरू उहाँले गर्नुभएको छ हैन। यसरी व्यक्तिगत फोन कन्भर्सेसन यसरी मिडियामा सार्वजनिक भइरहँदा अब रविलाई न्याय दिलाउन त्यो फोन कन्भर्सेसनमा भनेको, रविको दिदीले भनेको त्यो जुन शब्दहरू छन्, ती वाक्यहरू छन्, ती चाहिँ कतिको अनुसन्धानमूलक हुन सक्छन् अथवा ती प्रमाणहरू बन्न सक्छन् कि सक्दैनन् सर?
अब अहिलेसम्म चाहिँ के भएको छ भने उहाँको परिवारजनले के भनेदेखि जाहेरी दरखास्त दिँदाखेरि पनि रविको के भनेदेखि मृत्यु सही स्लो पोइजन दिएर भएको भनेको छैन र उहाँको छोरा रविले चाहिँ के भने आफैले विष सेवन के गरेको। त्यो विष सेवन किन गरेको त भन्दाखेरि बुहारीले अथवा के भने रञ्जनाले त्यो विष सेवन गर्न आत्महत्या गर्न बाध्य पारेको हुनाले भनेर उहाँको जाहेरी दरखास्त परेको छ। अब यो के भने स्लो पोइजन दिएको हो कि होइन भन्ने विषय यो मुद्दामा अब सान्दर्भिक हुँदैन, त्यो कुरा खोज तलास हुँदैन।
ओके, जस्तो अब बोर्ण सर, अब न्यायको बाटो के हुन सक्छ परिवारको लागि? हुन त यो मुद्दा अझै विचाराधीन छ, फैसला भइसकेको छैन हैन। अब रविको परिवारले न्याय पाउनका लागि उनीहरूले कस्तो किसिमको कदम चाल्न सक्छन् यदि चितवन जिल्ला अदालतले उनलाई रिहा गर्यो भने चाहिँ?
अहिले त्यसरी नै के भने रञ्जनालाई चितवन जिल्ला अदालतले रिहाई नै गर्छ भनेर अहिले निष्कर्ष निकाल्नु हुँदैन। मुद्दा अहिले के भने चलिरहेको स्थिति छ। यो मुद्दामा के भनेदेखि रञ्जनाले रविको के भनेदेखि मृत्यु चाहिँ अन्य कारणले भएको, मेरो कारणले भएको होइन भन्ने कुरा उनले प्रमाणित गर्न सकेनन् भने अहिलेसम्मको चाहिँ जुन घटनाक्रम हो, प्रमाणहरू, त्यसबाट के भनेदेखि रञ्जनाकै कारणले रविले के भने आत्महत्या गरेको भनेर अहिलेसम्म देखिरहेको छ। अब भोलि त्यो के भने खण्डन गर्न सकिन् भने त अर्को कुरा देखाइन् जहाँ कि के भने रञ्जनाको कारणले उनको मृत्यु के भने भएको होइन, अन्य कुनै कारणले के भनेदेखि मृत्यु भएर के भने उसले आत्महत्या गरेको होइन भन्ने कुरो उनले देखाइसक्यो भने त रञ्जनाले पनि सफाइ पाउनुपर्छ होइन, अरू कारण देखाए। तर अहिलेसम्म हेर्दाखेरि त्यस्तो प्रमाणहरू देखाउने सम्भावना धेरै न्यून छ।
यो केस कतिसम्म लम्बिन सक्छ?
अब यो केस धेरै दिन धेरै जाँदैन। अब यसमा चाहिँ के हुन्छ भनेदेखि यो केसमा अब यो टुङ्गो लाग्ने भनेको जाहेरवालालाई बुझ्छ, त्यसपछि के अरे यो विषयमा थाहा जानकारी भएका मान्छेहरूलाई अदालतले के भने बुझ्छ, त्यसपछि जुन पोस्टमार्टम गर्ने डक्टरलाई के भनेदेखि बुझ्छ। यी सबै हेरिसकेपछि करिब यो धेरै लाग गयो भने पनि यो 6 महिना 7 महिनाभित्र यो मुद्दा के भने टुङ्गो लागिसक्छ जिल्ला अदालतबाट।
जसरी सर, जस्तो रवि लामिछानेको केसमा पनि उनलाई पनि आत्महत्या दुरुत्साहनको आरोप लाग्यो, उनी पनि धरोटीमा रिहा भए हैन। त्यसपछि अरू केसहरू पनि छन् र अरू हालसालै मात्रै रञ्जना मैनाली जुन आत्महत्या दुरुत्साहनको आरोप लाग्यो उनलाई पनि अदालतले रिहा गर्यो। यसरी हिस्ट्री हेर्दा पनि प्रायःजसो यो आत्महत्या दुरुत्साहनको जतिहरू मुद्दाहरू छन् यी मुद्दाहरूमा यसरी रिहा गरिरहँदा कतै न कतै यो भर्खरै मुलुकी ऐन, नयाँ मुलुकी ऐनमा यो प्रस्ताव आएको हुनाले अलिकति कानुन व्यवसायीहरू अथवा न्यायाधीशहरूले अलिकति यो विषयमा बोल्ड निर्णय लिन अलिकति के भन्छ त्यसलाई कमजोर भएको हो भन्न सकिन्छ के हो?
त्यस्तो होइन। अब हुन त अब कुरा के हो भने अहिले चाहिँ ऐन के यो जुन 74 सालमा आएको के भने मुल्की अपराध संहिताले कसैको कारणले कोही मान्छेले आत्महत्या गर्छ भने त्यो के भनेदेखि आत्महत्या गर्न दुरुत्साहन गरेको भनेर के भने मुद्दा त्यसलाई के भने कसुर मानेको यो के भनेदेखि मुल्की अपराध संहिताले। त्योभन्दा अगाडि यस्तो किसिमको व्यवस्था थिएन। यो कानुनको पनि आवश्यकता कसरी आयो भनेदेखि धेरै मान्छेहरूले चाहिँ अर्को व्यक्तिको दबाबले अथवा के अरे अर्को व्यक्तिले दिएको टर्चरले कारणले गर्दाखेरि मान्छेले आत्महत्या गर्ने, तर कानुन नभएको हुनाले उनीहरूलाई कारवाही गर्ने केही आधार थिएन। त्यस कारण यसमा चाहिँ के ल्याइयो भनेदेखि अब त्यसमा भनेदेखि अब नेपाली समाजमा त यस्ता घटनाहरू धेरै बढ्न थाले, यसलाई नियन्त्रण गर्नको लागि कानुनै बनाउनुपर्छ भनेर आत्महत्या दुरुत्साहनको कानुन ल्याएको। जस्तो इन्डियामा त धेरै पहिले दियो, जस्तो कि इन्डियामा के कस्तो छ भने यो भारतमा चाहिँ यो कानुन बनाएको चाहिँ विशेष गरेर के भनेदेखि दहेज दाइजोको कुराले गर्दाखेरि आइ मान्छेले धेरैले के गर्ने भने आत्महत्या गर्ने। अहिले पनि त्यहाँ त इन्डियामा के छ भने कुनै के नि बिहा गरेको एउटा महिलाले 7 वर्ष भित्रमा आत्महत्या गरौँ भने चाहिँ अदालतले के अनुमान गर्छ भने त्यही दाइजोको कारणले विवाद भएर के भने आत्महत्या गरेको होला भनेर अनुमान गर्छ। त्यति बेला चाहिँ के भनेदेखि उसको श्रीमानले अथवा ससुराहरूले, सासू ससुराहरूले के कुरा देखाउनु पर्छ भने हाम्रो के भने कारणले होइन है, अर्कै कारणले उसले आत्महत्या गरेको भनेर के देखाउनुपर्छ, नउनीहरू सजायको भागी हुन्छन्। त्यस कारण अहिले त के भने यो नेपालमा पनि यो भर्खरै के भने यो कानुन आएको हुनाले यसमा कैयौँ के भन्दा अस्पष्टता पनि छ, आम जनतामा पनि के भनेदेखि भ्रमहरू छ, कस्तोलाई के भने दुरुस्तान मान्ने, कस्तोलाई के भने नमान्ने।
परिभाषामा अलिक
अब कहिलेकाहीँ के हुन्छ भने कोही मान्छेले सामान्य दबाब दिएको कारणले कोही मान्छेले कसैलाई गर्ने अलिकति गाली गर्यो, कसले गाली गरेको के भने घरमै एउटा कुनै काम गर्ने यिनीहरूको नोकर छ, नोकरलाई के भने काम गर्ने उसलाई घरको मालिकले तैँले यो बिगारिस् भन्ने बेसरी के भने गाली गर्यो, अब गएर के भने झुन्डेर मऱ्यो। अब त्यहाँ के भने उसलाई मार्नु पर्ने सम्मको काम उसले गरेको थियो कि थिएन भन्ने प्रश्न आउँछ नि त। भनेदेखि अब आत्महत्या केसमा चाहिँ सामान्य अवस्थामा पनि के भनेदेखि मुद्दा चलाउन थाल्यो भने त हरेक आत्महत्या केसमा एउटा एउटा मान्छे त पर्ने अवस्था रहन्छ। त्यस कारण यसको प्रयोग चाहिँ अहिले के भने नयाँ कानुन भएको हुनाले अलिक के भनेदेखि प्रष्ट रूपमा हुन सकिरहेको स्थिति छैन।
अस्पष्टता अलि देखिएकै हो है। हुन्छ, हामी कुराकानीको अन्तमा छौँ। अन्तमा म बोर्ण सरलाई मेरो क्वेसन, जस्तो उहाँहरूले चाहिँ हाम्रो भेटमा पनि रविको परिवारले अलिकति हाम्रो पक्षबाट वकालत गरिदिने कानुन व्यवसायी अथवा वकिलज्यूहरूले त्यति मात्रामा जति मात्रामा बुझाउनु पर्थ्यो न्यायाधीशज्यूलाई, उहाँलाई चाहिँ बुझाउन नसकेर अलिकति हामीले न्याय पाएनौँ भन्ने कुराहरू गर्नुभएको छ होइन। अघि पुण्य सर पनि भन्नुभयो, तपाईँ पनि यो क्वेसन गर्नुहोस् भनेर। यदि पीडित पक्षबाट तपाईँलाई पीडित पक्षबाट अदालतमा वकालत गर्ने अथवा बहस गर्ने त्यो जिम्मेवारी उहाँहरूले दिनुभयो भने के भन्न सकिन्छ यसमा?
अब एउटा कुरा त अहिले उहाँको परिवारजनहरूलाई चाहिँ कहीँ गरेर अलिकति के भने अलिक धेरै वकिलहरू राखेको भए अलिकति हुन्थ्यो कि भन्ने किसिमको के हुन पनि सक्छ। किनभने रञ्जनाको तर्फबाट धेरै वकिल के भनेदेखि अरू के बहस पैरवी गर्ने, अनि त्यसपछि यतातिर के भनेदेखि रविको तर्फबाट के भने जाहेरवालाको तर्फबाट उनको बुवाको तर्फबाट बहस गर्ने के भने वकिलहरू, सरकारी वकिलहरू के कम के गएको भएको हुनाले त्यस्तो किसिमको भ्रम भएको छ। त्यस्तो मान्नु हुँदैन। अहिले के भनेदेखि यो भनेको सरकारवादी मुद्दा हो, सिङ्गो राज्य चाहिँ के छ भने रविको परिवारको पक्षमा के भने उसले मुद्दा के भने चलाइदिएको स्थिति छ, त्यही केही कमी छैन।
पक्षमा
र त्यहाँ के भने सरकारी वकिलले के भनेदेखि उहाँहरूको पक्षमा के भने बहस पैरवी जे गर्नुपर्ने त्यो सम्पूर्ण के भने बहस पैरवी गर्छ। अहिले नै त्यहाँतिर हामीले शङ्का के भने गर्नु हुँदैन। त्यस्तो के भने आवश्यक परेको बेलामा अन्याय परेको व्यक्तिलाई सहयोग गर्नु पर्यो भन्ने पर्ने स्थिति आयो भने त्यसमा हामीले नकार्ने कुरा पनि हुँदैन।